कृषिलाई हेर्ने दृष्टिकोणमा आज पनि परिवर्तन मैले देखिरहेको छैन। कृषि र कृषकप्रतिको दृष्टिकोण नबदलेसम्म न राष्ट्र बन्छ, न मुलुक बन्छ, न मुलुकको आर्थिक कायापलट हुन्छ। यो सम्भव नै छैन, हैन। जुन देशमा अधिकांश नागरिक चाहिँ कृषिमा आत्मनिर्भर छन्, त्यो देशका कृषकहरूप्रतिको राज्यको हेर्ने दृष्टिकोण, समाजको हेर्ने दृष्टिकोण एकदमै नकारात्मक छ। कृषकहरूलाई सम्मान गर्ने, कामलाई सम्मान गर्ने, श्रमको सम्मान गर्ने संस्कृतिको विकास भइरहेको छैन। यो निकै चिन्ताको विषय हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि चिन्ताको विषय बनिरहेको छ र अब राज्यले कृषकहरूलाई एउटा महत्त्वपूर्ण भूमिका दिन सकेको छैन, प्राथमिकता दिन सकेको छैन, आत्मनिर्भर कृषितर्फ उनीहरूलाई डोर्याइराख्न सकिरहेको छैन। कृषिमा जति पनि अभावहरू, युरिया मल समयमा नपाउनेदेखि लिएर अनि विभिन्न यो प्रकोपहरूको सामना गर्नुपर्ने। अस्ति भर्खर ठुलो पानी, यो धान पाक्ने बेलामा ठुलो पानी आयो र त्यो पानीको कारणले, जुन वर्षाको कारणले धेरै कृषकहरूको धान खेती जलमग्न भयो। पाकेको धानमा चाहिँ नि पानी पर्दाखेरि त्यो धान कुहिने, बालाहरू कुहिए, हैन, धेरै धानको क्षति भयो। कृषकहरू चिन्तित भए। राज्यले त्यसलाई कुनै पनि ढङ्गले अहिलेसम्म पनि सम्बोधन गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि कृषिमा राज्यको उचित ध्यान पुग्न नसकेको यथार्थलाई यसमा संलग्न सरोकारवाला सबैले स्वीकार्नै पर्ने हुन्छ। यो तितो यथार्थ हो। फेरि अर्को पनि यथार्थ के हो भने नेपालको विकासको प्रमुख आधार कृषि नै हो। कृषिलाई व्यावसायिक बनाउँन नसक्दासम्म, कृषिलाई आधुनिकतासँग जोड्न नसक्दासम्म, हैन, यो जुन समस्या छ अहिलेको, यो समस्या चाहिँ हामीले झेलि नै राख्नुपर्ने हुन्छ। यो जुन मौसमको आकाशे खेतीको भरमा चाहिँ खेती लगाउने अनि धान पाकिसकेपछि त्यो कति बेला चाहिँ नि मौसम ठिक हुन्छ र धानमा भित्र भित्र्याउँला भन्ने कृषकको समस्यालाई, अब त्यो समस्यालाई सम्बोधन गर्ने खालको संयन्त्रको विकास गर्नु जरुरी छ। र यदि क्षति नै भइहाल्यो भने बाली बिमाहरूको व्यवस्था गरेर कृषकहरूलाई चाहिँ नि राहत सरकार, राज्यले, हैन, स्थानीय तहहरूले उपलब्ध गराउन सक्यो भने कृषकको आत्मबल बढ्छ। गाउँबाट सहरतर्फ अहिले जुन चौतर्फी जुन जनसङ्ख्याको प्रेसर परिरहेको छ, त्यसलाई घटाउने एकमात्र उपाय भनेको कृषिमा चाहिँ नि आधुनिकता, आधुनिकीकरण र प्रविधिकरण हो। कृषिलाई चाहिँ नि जहिलेसम्म हामी आधुनिक व्यवसायीकरण, आधुनिकीकरण र प्रविधिकरणमा जोड्न सक्दैनौँ, तहिलेसम्म नेपाल राज्यको चाहिँ नि कृषिको चाहिँ नि विकास कुनै पनि हालतमा हुने अवस्था छैन। त्यसतर्फ सरोकारवालाहरू चाहिँ नि जिम्मेवार हुनु आवश्यक छ। र अर्को सामाजिक दृष्टिकोणमा परिवर्तन पनि जरुरी छ। मैले अघि नै उठाइसकेँ कुरा कि एउटा कृषकलाई, एउटा दुध बेच्ने कृषकलाई, एउटा तरकारी बेच्ने कृषकलाई, एउटा श्रम गरेर परिवार पाल्ने कृषकलाई समाजले कसरी हेर्छ? एउटा दुई नम्बर गरेर, हैन, विभिन्न तरिकाले भ्रष्टाचार गरेर राज्यलाई चाहिँ विभिन्न तरिकाले असर पुर्याएर, हैन, अवैध तरिकाले धनार्जन गर्नेहरू, व्यापारीहरू, ठुला ठुला तस्करहरू, अब भनौँ न राज्यको चाहिँ नि कर छल्नेहरू, माफियाहरूले चाहिँ नि को प्रभाव, रवाफ, उनीहरूले पैसाको भरमा देखाउने रवाफलाई समाजले स्वीकारिरहेको छ। तर एउटा श्रमको भरमा बाँच्ने, हैन, एउटा पसिना बगाएर आत्मनिर्भर कृषिको खोजी गरिरहेको एउटा सङ्घर्षशील किसानलाई चाहिँ नि सामाजिक रूपमा पनि उपेक्षा गर्ने जुन एउटा दृष्टिकोणको विकास हिजोबाट नै भइरहेको छ, सामन्ती प्रथाको चाहिँ सुरुवातसँगै, सामन्ती युगको सुरुवातसँगै, हैन, त्यो एउटा जुन दृष्टिकोणमा चाहिँ नि आज पनि त्यो दृष्टिकोण कायमै छ। त्यसलाई नहटाएसम्म कृषकहरूको चाहिँ नि, कृषकहरू शिर ठाडो गरेर हिँड्न सक्ने अवस्था छैन। कृषकहरूलाई यातायातमा विभिन्न सहुलियत, सेवा सहुलियत दिनुपर्छ। कृषकहरूलाई चाहिँ नि सब हरेक कुरामा चाहिँ नि कृषकहरूले सहुलियत पाउने दृष्टिकोणको विकास हुनुपर्छ। कृषकका छोराछोरीले निःशुल्क पढ्न पाउने व्यवस्था हुनुपर्छ। असल कृषकको पहिचान गर्नुपर्छ राज्यले। कृषिलाई चाहिँ नि व्यावसायिकरण गर्नेतर्फ राज्य लाग्नुपर्छ। कृषिलाई प्रविधिसँग जोड्नुपर्छ। आधुनिक खेतीको चाहिँ प्रणालीको चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु आवश्यक छ भन्दै म आफ्ना सानो यो चाहिँ नि एउटा सानो भिडियो सन्देश म यहाँ चाहिँ नि अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।